आज हामी तपाईँमा आत्मिक रूपबाट भोकाएर तिर्खाएर अनि तपाईँमा भरिएर पोखिन सकेका हौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। हो प्रभु, त्यहाँ व्यवस्थापन गर्नलाई अनि प्रभु त्यहाँ अगुवाई गर्नलाई अनि लिड गर्ने तपाईँ दासहरूलाई, क्वायर टिमलाई, बच्चाहरूलाई प्रार्थना गरी सम्पूर्ण जनलाई प्रभु तपाईँको हातमा राख्दछु। पवित्र आत्मा तपाईँको सुरक्षा घेरा हामी प्रत्येकलाई प्रभु तपाईँले दिनुभएको होस्। र पिता परमेश्वर, आजको सम्पूर्ण डाँडाको प्रार्थना तपाईँको हातमा राख्दछौँ। तपाईँले प्रभु आज डाँडाको प्रार्थना प्रत्येकलाई आशीर्वाद।
दिन समय प्रभुले दिनुभयो। प्रभु अनि विशेष गरिकन आज प्रभु यो साङ्ले प्रार्थनाको अन्तिम दिन अनि उहाँहरूले यो ठाउँमा आइकन अन्तिम प्रार्थनाहरू तपाईँमा गर्दै हुनुहुन्छ। हे पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थिति राख्नुहोस्। अनि आजको यो प्रार्थनाको सेवा, यो डाँडामा आइकन गरेको प्रार्थनाको सेवाको सुरुदेखि अन्तसम्म तपाईँ आफै भइकन चलाउनु भएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि जति पनि प्रार्थनाहरू विगतका दिनहरूमा प्रभु अनि साङ्ले भएको छ अनि तपाईँ परमेश्वरले त्यो प्रार्थनाको सुनेर उत्तरहरू दिइसक्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। आज अन्तिम यस ठाउँमा आएर जुन प्रार्थनाको भेला भएको छ अनि प्रभु तपाईँमा हामी राख्दछौँ आजको यो डाँडाको प्रार्थना, यो साङ्ले प्रार्थनाको अन्तिम दिनको प्रार्थनालाई प्रभु तपाईँले ग्रहण गर्नुहोस्, लिनुहोस्। अनि सुरुदेखि अन्तसम्म गाउने बजाउने क्वायर ग्रुपहरू अनि वचनको भागहरूमा कति विषयहरू छ प्रार्थनाका, प्रभु ती विषयहरूमा पनि तपाईँको उपस्थिति राख्नुभएको छ प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्दछौँ, तपाईँले अब हेर्नलाई आफ्नो आँखा, सुन्नलाई आफ्नो कान यो ठाउँमा तपाईँले खुला गर्नुभएको होस्। अनि जहाँ दुई कि तिन मेरो नाम भेला हुनेछ उनीहरूको बिचमा म हुनेछु भन्नुभएको छ। आज यो ठाउँमा तपाईँको जीवित उपस्थिति राख्नुहोस् अनि तपाईँको सुरक्षाको घेरामा राख्नुहोस्। सबै अन्धकारको शक्ति बाधाहरूलाई तपाईँ यीशुको नाउँमा हामी इन्कार गर्दछौँ। प्रभु, यो सेवाको सुरुदेखि अन्तसम्म सबै भागहरूमा तपाईँको पवित्र आत्माको भरपूर अभिषेकमा हामीलाई चलाउनु भएको होस्। अनि प्रभु तपाईँले सहायता गर्नुभएको छ भने प्रार्थना गर्दछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद। अनि यस सेवाको भागलाई सबै कुराहरूलाई तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। हामीले प्रार्थना गरेर अगुवाई मागिसकेका छौँ। हाम्रो बीचमा परमप्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, गराउनुहोस् है, हालेलुया। आउनुहोस्, हामी उठ्नेछौँ, हामी सबैजना उठ्नेछौँ अनि हामी 342 नम्बरको भजनलाई हामी गाउनेछौँ।
ईश्वरको छेउमा जाँदैछु म, परे पनि दुःखमा लगेछु म, स्तुति गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु।
हामी सबैले ताली बजाउँदै गाउनेछौँ। आउनुहोस्, हामी जीवित प्रभुलाई ताली बजाउँदै धन्यवाद छौँ। धन्यवाद येशू, धन्यवाद जीवित परमेश्वर। प्रभु, हामी तपाईँलाई।
चेत खुल्यो। तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाएर मलाई हेरोद राजाको हातबाट र यहुदी जातिको सारा आशाबाट उम्काउनु भएको रहेछ। तिनले यो कुरा विचार गर्दा गर्दै मर्कुसको नाउँ भएका यूहन्नाकी आमाको घरमा तिनी आइपुगिहाले। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। हेर्नुहोस्, त्यहाँ पनि प्रार्थना भइरहेको रहेछ। अब तिनले मूल ढोकामा घचघचाउँदा रोदा नाउँ भएकी एउटा दासी सुन्नलाई आई। पत्रुसको स्वर सुनि चिनेपछि त्यसले रमाएर ढोका नखोलिकन पत्रुस ढोका अगाडि उभिरहेका छन् भनी भित्र दगुरेर खबर दिन गई। तर तिनीहरूले त्यसलाई भने, त बौलाई होस्। तर त्यसले त्यसले यसै नै हो भनेर विश्वास गरेर ठोकेर भने। अब तिनीहरूले भने सायद त उनको दूत होला, तर पत्रुसले घचघचाइरहे। अब तिनीहरूले ढोका खोलेर तिनलाई देखे, तिनीहरू छक्क परे। अनि तिनीहरूले चुप लाग भने हातले इसारा गरेपछि प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूले बताए। औ यी कुरा यो समाचार याकुब र अरू भाइहरूलाई दिनु भने तिनी निस्केर अर्कै ठाउँमा हिँडिहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भने सिपाहीहरूको बीचमा ठुलो हलचल भयो। अब यहाँनिर यो लामो छ, यहाँनिर मुख्य कुराहरू म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। मुख्य कुरामा जब पत्रुस झ्यालखानबाट निस्के, एकातिर मण्डलीमा प्रार्थना भइरहेको रहेछ।
परमेश्वरलाई भयो अब पुग्यो भने भनिन। कतिचोटि हामी धेरै रुन्छौँ, कराउँछौँ, परमेश्वर प्रार्थना गर्छौँ, माग्छौँ, प्रभु तपाईँलाई म यो गर्नुहोस्, म तपाईँलाई यो गर्नेछु, यो गरिदिनु भयो भने त्यो गर्नेछु, धेरै भाकलहरू गरिकन कतिचोटि प्रस्तावहरू राखेर प्रार्थना गर्छौँ अनि अन्तिममा हामीले प्राप्त गरेपछि हामी ती कुराहरूलाई वास्ता गर्दैनौँ, जसले गर्दाखेरि हाम्रो जीवनमा श्राप पर्दछ। त्यस कारणले गर्दा हामी जे कुराहरू परमेश्वरमा भन्छौँ त्यो कुरा पुरा गर्नुपर्छ। अनि परमेश्वरले तपाईँहरू मेरो पुकारहरूलाई सुन्नुहुन्छ अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ जसले हाम्रा सबै आवश्यकताहरूलाई पुरा गर्न सक्नुहुन्छ। आमेन। सबै आवश्यकताहरूलाई है उहाँले डोराउन सक्नुहुन्छ, अगुवाई गर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। त्यसका हामी यो घाममा, यो ठाउँमा होइन, यो चोबारलाई हेर्न मात्र होइन, हामी परमेश्वरलाई हृदयबाट हाम्रो पुकाराहरू प्रार्थनामा राख्नको लागि आएका छौँ र परमेश्वर हाम्रो प्रार्थनाहरू
प्रभु मसँग बोल्नुभयो, तैँले यो मण्डलीलाई देख, मण्डलीलाई देख। म चुप लाग्न सकिनँ। अनि आज प्रभुले यो एउटा बिउ हो मण्डली भवनको लागि, जतिमा बिक्री हुन्छ यो आजदेखि मण्डलीको हो र छिटै बेचेर हामी मण्डलीको जग्गाको लागि राख्नेछौँ। यो हाम्रो आवश्यकता हो, हाम्रो खाँचो हो, हामीले छिटै गर्नुपर्ने छ र हामी भोलि चर्चपछि पनि यो सरसल्लाह गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। हामीहरूको बिचमा तपाईँले आफ्नो आत्मा पठाउनु भयो, हाम्रो आवाजहरूलाई सुन्नुभयो, हाम्रो विश्वास छ।